दुईजनाको हाम्रो गाउँ ठाउँ एउटै हो, त्यही भएर हाम्रो गाउँमै भेट भएको। अनि हाम्रो लभ चाहिँ स्कुलमा परेको।
तपाईँहरूको बिहे चाहिँ 3 वर्ष अगाडि भएको थियो होइन?
3 वर्ष अगाडि।
तपाईँको चिनजान र लभ परेको चाहिँ कहिले थियो रियलमा?
4 वर्षपछि मैले 4 वर्ष उसलाई रिक्वेस्ट गरिसकेपछि 4 वर्षपछि चाहिँ हाम्रो
मानिस सबै दिलले हुन्छ, जातले हुँदैन होइन, रगत सबैको रातो हुन्छ।
जाताले
यो कुरा चाहिँ थोरै भए नि बुझ्नेछ भन्ने मलाई चाहिँ त्यति
तपाईँ बाहुनको छोरी, तपाईँ सुनारको छोरा। अहिले पनि समाजमा अझ विशेष गाउँमा सहर बजारमा कतिपय त पढे लेखेका मान्छेहरूले त बुझ्न लागिसक्नुभयो, गाउँ गाउँमा पनि कतिको त भइसक्यो त्यो, तर पनि अझ पनि कहीँ न कहीँ छ नि त होइन, मनमा चिसो पर्छ।
4 वर्ष उसको पछि लाग्दा पनि मेरो माया एक्सेप्ट नभइसकेपछि लास्टमा चाहिँ उसले के भन्यो भन्दाखेरि यति धेरै मेरो पछि लागेछ, 4-4 वर्ष भइसक्यो, एकचोटि उसको पनि मनको भावना बुझ्यौँ, उसको दिमागमा यस्तो ख्याल आइसकेपछि उसले मलाई अनि पछि
यसरी गयो।
हुन्छ नि ल अब हजुरको बाबा मम्मीले अथवा बोल्न खोज्नु भएको छ तर फोन गर्ने आँट गर्नु भएको छैन अथवा कोही हुन्छ नि त्यस्तो?
छैन छैन
त्यस्तो भएन। जस्तै अब कसैले मेरो बारेमा यस्तो कुरा निकाल्नु भयो भने त्यसको कुरा नगर भन्नुहुन्छ अरे मम्मीले चाहिँ। अब
दुःख हुँदैन, बरु म भोके बसेर पनि बरु उसलाई चाहिँ मैले खुवाउँछु होइन, म नाङ्गै बसेर भए पनि उसलाई म लगाउँछु, त्यो खालको चाहिँ मेरो थिङ्किङ छ। तर मैले दुःख चाहिँ दिँदिनँ, दुःख दिउँला भनेर चाहिँ मैले लिएर आएको होइन, सुखमा राखौँला भनेर हो। आफूबाट दुनियाँले साथ छोडे पनि मेरो साथ तिमीलाई जिन्दगीभर रहनेछ सानो। यो कस्तो
ओके, आज हामी आर्टिस्ट खबरको स्टुडियोमा निकै चर्चित अनुहारलाई लिएर आएका छौँ। नेपाली गीत सङ्गीतमा लामो समयदेखि सक्रिय टेक बेसी, जो गायक सङ्गीतकार, राम्रो स्वर भएको राम्रो गीत सङ्गीत दिने, धेरै दर्शकलाई थाहा पनि छ। कतिपयले बढी गीत सुने हुन्छ, मान्छे कम चिने हुनसक्छ। पछिल्लो समय त अब हामीले एकपछि अर्को इन्टरभ्यू लिइरहेका छौँ। टेकजीलाई धेरै स्वागत छ सुरुमा। र सँगसँगै पछिल्लो समय सामाजिक सञ्जालमा उहाँहरू एकदमै छाउनु भएको व्यक्ति हो। यदि उहाँहरू अझ बढी सामाजिक सञ्जालमा बढी हेर्नुहुन्छ, रिल्सहरू टिकटकहरू हेर्नुहुन्छ भने उहाँहरूलाई सामाजिक सञ्जालमा बढी चिनेको हुनसक्छ। सुशील सुनारजी र वर्षा शर्माजी हुनुहुन्छ। श्रीमान श्रीमती, अझ थोरै थोरै जानकारी दिउँ। अन्तर्जातीय विवाह गरेर एउटा उहाँहरू उदाहरणीय जोडीको रूपमा सामाजिक सञ्जालमा प्रस्तुत हुनुभएको छ। धेरैले तपाईँहरूलाई हेरेर कतिपय अप्ठ्यारो मान्नेहरू, जो आफ्नो प्रेमलाई साकार बनाउनका लागि नसक्नेहरूले पनि तपाईँहरूलाई देखेर आँट गर्नुभएको छ होला होइन? त तपाईँहरू उदाहरणीय बन्नुभएको छ समाजको लागि। यहाँहरूलाई पहिला सुरुमा स्वागत गरेँ तिनजनालाई।
नमस्ते हजुरलाई।
ओके, ल सुशीलजी, वर्षाजी, अब एकछिनमा गफ गरिहाल्छौँ। आजको बसाइको विशेष कुराकानी भनेको चाहिँ यहाँहरूको पहिलो म्युजिक भिडियो आउँदैछ होइन त?
हजुर
यो जोडीले, यो एकदमै हिट जोडीले पहिलोपटक म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ। टिकटकमा अभिनय त धेरै गर्नुभयो होइन, छोटो छोटो क्लिपमा, त्यसको अवसर चाहिँ टेकजीले दिनुभएको रहेछ।
हजुर।
सुरुमा कस्तो अनुभव भइरहेको छ भनेर सोध्न मन लाग्यो, किनकि टिकटकको अभिनय र म्युजिक भिडियो ठुलो पर्दाको अभिनय डेफिनेटली फरक हुन्छ होइन? त्यसका लागि प्लानिङ हुन्छ, सुटिङ हुन्छ, फरक चिजहरू हो नि त। पहिला सुरु भन्नुहोस्, कस्तो अनुभव भइरहेको छ कि उहाँ जस्तो गायकसँग जोडिन पाउनु, काठमाडौँका ठाउँ ठाउँमा गएर इन्टरभ्युज अथवा भनौँ म्युजिक भिडियोका सुटिङ, यी कुराहरूले अलिक फरक चिज बनाउँछ नि त, कस्तो भइरहेछ?
म एकदमै खुसी छु, दाइको माध्यमबाट एउटा म्युजिक भिडियोको मैले मौका पाएको छु खेल्नलाई, मैले मात्रै होइन मेरो बुढीले पनि। सो हामी एकदम धेरै खुसी छौँ, किनकि हामीलाई त्यति टेन्सन भएको छैन, किनभने चाहिँ दाइले नै सबै अर्गनाइज गर्नुभएको, म्यानेजमेन्ट दाइले सम्हाल्नु भएको छ। सो त्यही भएर एकदम अप्ठ्यारो फिल भएको छैन, बट हामी खुसी चाहिँ एकदम धेरै छौँ। दाइले यति धेरै सपोर्ट, यति धेरै माया गर्नुभएको छ, अनि एक्साइटेड पनि छु म। भोलि हाम्रो सुटिङ छ होइन, कस्तो हुने हो के हुने हो भनेर। बट मलाई पुरा विश्वास छ कि दाइले हाम्रो राम्रोसँग भिडियो सुटिङ सम्पन्न गरेर र हामीलाई सपोर्ट गर्नुहुन्छ भनेर।
ओके, टेकजीमा एकैछिनमा आउँछु। वर्षाजी, तपाईँको चाहिँ अब हुन त यो इन्टरभ्यू गर्दाखेरि सुटिङ गर्न बाँकी छ, भोलि हुँदैछ होइन? अब यो इन्टरभ्यू कतिपयले सुटिङ भइसक्यो हेरेर हुनसक्छ। सुटिङका रुना धुना अथवा ती लभ स्टोरीहरू के छ कस्तो छ त म्युजिक भिडियो हेर्नु पर्ला, तर पनि तपाईँहरूलाई त्यो पनि त आवश्यक जान्न बाँकी छ नि त।
हजुर हजुर।
क्यामेरा एङ्गल, एक्सन कट कसरी हुन्छ होला, अझै तपाईँहरूलाई निन्द्रा नलाग्ने होला छ आज बेलुका सायद होइन?
सायद सायद।
के के सोच्नु भएको छ? जस्तै तपाईँले फिल्मको सुटिङहरू कसरी हुन्छ होला हेर्नु भएको छ होला, म्युजिक भिडियो कसरी हुन्छ होला, सक्छु कि सक्दिनँ भन्ने पनि छ होला।
छ दाइ, सक्छु कि सक्दैन त्यो पनि छ। अनि त्यस्तो डर चाहिँ लागेको छैन, दाइको साथ छ, अनि त्यही भएर चाहिँ धेरै डर लागेको छैन। तर अब सानो मोबाइलमा गर्नु र अब ठुलो पर्दामा गर्नु चाहिँ अलिकति फरक चाहिँ आउँछ होला जस्तो लाग्छ।
टेकजी, अब बर्दिया होइन त, बर्दियाको उहाँहरूलाई लिएर आउनुभयो काठमाडौँसम्म, काठमाडौँ ल्याएका भिडियोहरू पनि भाइरल नै छन् होइन? कसरी ल्याउनु भयो, के भन्दै ल्याउनु भन्ने कुराहरू थोरै डिटेलमा भनिदिनुहोस् त। उहाँहरूलाई नै किन तपाईँको भिडियोमा खेलाउनु पर्ने? कतिपयले चाहिँ म्युजिक भिडियोमा चाहिँ आफ्नो फाइदाको लागि लिन्छन्, मेरो भिडियो हिट हुन्छ भनेर, कसैले चाहिँ अवसर दिउँ भनेर दिन्छन् ट्यालेन्ट भएर होइन। तपाईँले किन लिनुभयो उहाँहरूलाई एउटा कुरा, किनकि उहाँहरू अहिले हिटमा हुनुहुन्छ नि त होइन।
हजुर
अहिले वर्षौँ अगाडि अथवा सुरुमै उहाँलाई मात्रै लिन सकिन्थ्यो होला, अथवा यो कारण किन र कस्तो गीत हो?
हजुर। यो चाहिँ मैले चाहिँ भाइको भिडियोहरू हेरिरहेको थिएँ, भाइ बहिनीको मलाई भिडियोहरूले एकदमै मन छुन्थ्यो होइन। जुन अहिले चाहिँ 20 वर्ष अगाडिदेखिको चाहिँ चलन चल्ती नियमहरू 25 वर्ष अगाडिदेखिको चाहिँ अहिले समाजमा फेरि दोहोऱ्याइरहेको छ र त्यसो कारणले पनि मैले चाहिँ भाइहरूलाई चाहिँ होइन यार एकदमै यो नराम्रो हो होइन, अहिलेको अवस्थामा चाहिँ यो बेलामा चाहिँ अझै पनि यस्तो जातीय भेदभाव छ होइन भनेर चाहिँ हामीले गीतहरू मैले एउटा गीत चाहिँ भाइलाई चाहिँ मैले गीत यही स्टोरी मार्फत चाहिँ एउटा गीत मैले बनाएको थिएँ हाम्रो निहारजीको, निहार बुढाथोकीजीको शब्द सङ्गीतमा र मैले र हाम्रो रचना रिमालले गाउनुभएको छ। ठ्याक्कै उहाँसँग सुहाउँदो गीत थियो मसँग एउटा, अनि भाइले मलाई पहिलेदेखि रिक्वेस्ट गर्नुभएको थियो र मैले चाहिँ ठ्याक्कै त्यो म्याच हेरेको थिएन। अनि अस्ति ठ्याक्कै भाइसँग कुरा हुँदाखेरि ठ्याक्कै म्याच हेरेको मैले भाइले 4 महिना अगाडि चाहिँ मलाई चाहिँ होइन जनवरी कि फेब्रुअरीमा सम्झेको रहेछ। त्यसपछि मैले हेरेँ भिडियोहरू, ओहो कस्तो भाइको त पीडित एउटा जिन्दगी रहेछ होइन। अहिलेको समयमा पनि भाइ बहिनीले एउटा चाहिँ काम गर्नुपर्छ, समाजलाई देखाउनुपर्छ भनेर मैले चाहिँ एउटा राम्रो गीत मिठो कम्पोज गरेँ हामीले। त्यो गीत चाहिँ अब भाइलाई पनि एकदमै मन पऱ्यो। साथ दिन्छौ कि त घात दिन्छौ भन्ने गीत छ, मै पऱ्यो तिम्रो भरैमा, एकदम मिठो गीत थियो।
मै पहिले तिम्रो
त्यही भएर भाइलाई पनि टच भयो। अनि मलाई लाग्छ यो गीतले चाहिँ समाजमा चाहिँ अबदेखि कोही कोही मान्छेलाई चाहिँ अलिकति माया प्रेममा चाहिँ अलिकति बलियो बन्नुपर्छ, एकअर्कालाई चाहिँ साथ दिनुपर्छ र हामीले चाहिँ जातीय भेदभाव चाहिँ गर्नु हुँदैन। मानिस सबै दिलले हुन्छ, जातले हुँदैन होइन, रगत सबैको रातो हुन्छ।
जाता ल्याउनु।
यो कुरा चाहिँ थोरै भए नि बुझ्ने छ भन्ने मलाई चाहिँ त्यति विश्वास छ। गीत एकदमै राम्रो छ। भाइ बहिनीहरूलाई चाहिँ मैले त्यही एउटा चाहिँ उहाँको रियल कथा लिएर चाहिँ हामीले भोलि एउटा सुटिङमा जाँदैछौँ हामी, चाँडै आउँछ,
ओके, जस्तो अब सुशीलजी त अब मैले पनि भने होइन, अन्तर्जातीय विवाह भन्नुको अर्थ तपाईँ बाहुनको छोरी, तपाईँ सुनारको छोरा।
हजुर,
अहिले पनि समाजमा अझ विशेष गाउँमा सहर बजारमा कतिपय त पढे लेखेका मान्छेहरूले त बुझ्न लागिसक्नुभयो, गाउँ गाउँमा पनि कतिको त भइसक्यो त्यो, तर पनि अझ पनि कहीँ न कहीँ छ नि त होइन, मनमा चिसो पर्छ। त्यस कारणले तपाईँहरूलाई अहिले दर्शकहरूले त मैले अघि भने जस्तै उदाहरण जोडीको रूपमा हिट हुनुभएको छ। तपाईँलाई लाग्छ म्युजिक भिडियो पनि त्यसै गरी हिट हुन्छ?
यस्तो हो, म्युजिक भिडियो चाहिँ दिने हामीलाई रहर त पहिल्यैदेखि थियो र अहिले चाहिँ यस्तो थियो कि दाइले एउटा राम्रो हाम्रो जीवनसँग मेल खाने एउटा भावुक स्टोरी लिएर पनि आउनुभएको थियो होइन। सो मलाई पनि मन पर्यो, मेरो बुढीलाई पनि मन पर्यो। सो यो भिडियो चाहिँ हामीले बनाउँछौँ, हामीले यस्तो चाहिँ भनेको छैनौँ कि हिट होस् चाहे नहोस्, तर जहाँसम्म लाग्छ अहिलेको यो माहौलले गर्दा हाम्रो कथा सबैले अब इन्टरभ्यू मात्रै हेर्नुभयो नि त, हामीले त्यो चिजलाई चाहिँ रियल पर्दामा सार्ने हो।
ओके
त्यही भएर आशा गर्नेछु अवश्य हिट हुनेछ।
ओके, त्यो म्युजिक भिडियो कस्तो हुनेछ त सुशीलजी?
हजुर,
जस्तो तपाईँहरू रोमान्टिक जोडीको रूपमा प्रस्तुत हुनुहुन्छ कि हिरोलाई हिरोइनलाई घुमाए जस्तो रुना धुना हुन्छ कि के छ त?
होइन यो यसमा रोनाधोना पनि हुन्छ अनि रोमान्टिक चाहिँ लाग्छ मलाई जहाँसम्म धेरै हुँदैन, कम हुन्छ होला सायद, थोरै मात्रै होइन है, थोरै मात्रै हुन्छ रोमान्टिक।
थोरै मात्रै हुन्छ।
अनि रोनाधोना धेरै छ, अनि अर्को कुरा चाहिँ इमोसनल्ली छ धेरै।
मान्छे जियो स्योर हुन्छ यो गीत देख्यो भने चाहिँ
साथ दिन्छौ कि घात दिन्छौ भन्ने खालको शब्द भनिसकेपछि होइन,
मै पनि तिम्रो भरैमा, अरू चाहिँ नखोला यति नै।
म प्रतिनु पऱ्यो।
तपाईँले त भन्नुहुन्छ, उहाँले पनि त भन्नुहुन्छ होला होइन, एकअर्कालाई भर पर्ने कुरा।
हजुर, उहाँले पनि भन्नुहुन्छ भर पर्ने।
यो यति मात्रै शब्द सुन्दाखेरि त तपाईँको रियल स्टोरीसँग म्याच हुन्छ होइन?
हजुर हो,
यो दाइ मैले तपाईँलाई भनिसकेँ, हाम्रो यस्तो थियो, भाइ म तिमीलाई एउटा म्युजिक भिडियो दिन्छु, दाइको माइन्डमा पनि यो लिरिक्स थिएन, बट दाइले के भन्नुभयो, तिम्रो फ्लाइट कहिले छ? मैले भने स्याटरडे। हामीसँग टाइम कति छ? एक हप्ता। अनि मैले एक हप्ता पनि थियो कि थिएन,
एक हप्ता पनि थिएन।
3 दिन थियो।
3 दिन थियो। अनि मैले दाइलाई के भने, दाइ ल त्यसो भए म काठमाडौँ त बुधबार या बिहिबार आउँछु होइन, मेरो स्याटरडे फ्लाइट छ, एक दिन आएर मैले त्यहाँ अलिकति काम पनि छ मेरो भन्दाखेरि दाइले के भन्नुभयो, भाइ टेन्सन नल्याऊ, म भर्खरै म स्टुडियो गएर म गीत लेखेर म तिमीलाई रेडी गरेर म 2 घन्टामा सेन्ड गर्छु भन्नुभयो। हुन पनि दाइले मलाई 2 घन्टामा सेन्ड गर्नुभयो। मैले एज अहिलेको टाइममा काठमाडौँभित्र ठुल्ठुलो हुनुहुन्छ, एकदमै बवाल, दाइभन्दा नि बवाल हुनुहुन्छ, तर सबैको माइन्ड एउटै हुँदैन। तर दाइको खै हामीसँग के मेल खायो र दाइले हामीलाई हामीप्रति के यस्तो चिज देख्नुभयो र 2 घन्टामा मलाई दाइले गीत रेकर्ड गरेर पठाउनु भएको थियो। हामी एकदमै खुसी छौँ दाइले यति धेरै सपोर्ट गर्नुभएकोमा, अझै पनि अगाडि गर्नुहुन्छ दाइले।
ओके, वर्षा चाहिँ तपाईँलाई रुन बढी आउँछ कि कमेडी भन्छ नि, एउटा हुन्छ नि बढी एक्टिङमा चाहिँ कुन चाहिँ पार्ट बढी आउँछ तपाईँलाई?
मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि रुने बेलामा हाँसो लाग्छ, हाँसो लाग्ने बेलामा रुने यस्तो हुन्छ क्या, त्यस्तो हुन्छ मलाई चाहिँ। जस्तै अब इमोसनली कसैले केही कुरा गरिदियो भने चाहिँ आफै आइहाल्छ हाँसो, नत्र चाहिँ हाँसो लाग्छ।
अब भोलिको म्युजिक भिडियोमा अलिक बढी इमोसनल हुनुपर्ने छ, तयारी हुनुहुन्छ नि?
त्यहाँ धेरै रुनु छ।
रुम्ला नि भोलि त।
ओके, रुनको लागि तयारी गर्नुहोस् होइन।
आफ्नो कहानीले आफै रुने। हजुर।
अब जस्तो अब थोरै हामीलाई भने जस्तो यो थोरै शब्दले पनि कहीँ कहीँ तपाईँको जीवनमा मेल खाने छ, अडियन्सलाई के लागेको छ भने साँच्चीकै आफ्नै स्टोरी नै आउँदैछ कि टेक विषयले पुरा रियल निकाल्दैछन् कि, त्यो पनि एउटा कौतूहलता छ।
हजुर रियल हो दाइ।
भिडियोमा कस्तो बनेर आउँछ तपाईँको स्टोरी धेरैलाई थाहा होला।
यस्तो हो दाइ, भिडियोमा नि दाइ पुरै हाम्रो यो अहिलेसम्म जति पनि सकेसम्म त दाइले यसलाई पार्ट 2 पनि बनाउने कोसिस गरिराख्नु भएको छ। सो 100% पार्ट 2 पनि आउँछ भनेर भनिराख्नु भएको छ।
100% पार्ट 2 आउँछ
किनकि अब अहिले हामी जुन सङ्घर्ष, जुन हाम्रो मेहनत, जुन हाम्रो अहिले हाम्रो प्रोसेस छ नि दाइ, लाइक यो चाहिँ अहिले पार्ट 2 मा देखाउने हो। र अबको केही वर्षपछि हामी अहिले जाँदैछौँ बाहिर, उताबाट आइसकेपछि चाहिँ स्योर दाइले भन्नुभएको छ, भाइ तिम्रो लागि पार्ट 2 म रेडी गरेर राख्छु। मसँग त अहिले मसँग अहिले एक हप्ताको टाइम, 3 दिनको टाइममा त मैले तिमीलाई यति दर्दनाक एउटा तिम्रो कथासँग मेल खाने गीत दिएछु भनेपछि अब त मसँग 2 वर्ष बाँकी छ भाइ, कस्तो आउला सोच न तिमी भनेर दाइले मलाई भनिसक्नु भएको छ। हामी एकदम खुसी छौँ।
ओके, अब जस्तो अब गीतको स्टोरी त हामीले म्युजिक भिडियो आएपछि हेर्नुपर्छ।
हजुर हजुर
आजको दिनबाट एक हप्तादेखि 10 दिन बढीमा भन्नुभएको छ होइन, सुटिङको एक हप्ता लगभगमा युट्युबमा आउँछ होइन, टेक बिसी युट्युबमा आउँछ।
हजुर, भोलि सुटिङ युट्युबमा आउँछ, टेक बिसीको अफिसियल,
सायद, अब नेक्स्ट फ्राइडे आउन सक्छ यो गीत चाहिँ, नेक्स्ट फ्राइडे अझ मेरो आफ्नो युट्युबबाट
ओके, तपाईँको युट्युबमा आउँछ।
टेक बिसी।
आउँछ।
त्यो चाहिँ म्युजिक भिडियो आएपछि हेरौँला, तर त्यो म्युजिक भिडियोको पुरा स्टोरी त नभन्नुहोस्, तपाईँलाई थाहा होला होइन।
हजुर हजुर,
तर तपाईँको स्टोरी थोरै त भनिदिनुहोस्, किनभने यही स्टोरी नै बन्ने भनिसकेपछि त जस्तो तपाईँहरू बर्दियाको हुनुहुन्छ, भोलि इन्डिया जाँदै हुनुहुन्छ सुटिङ सकेपछि होइन, इन्डियामा बस्नुहुन्छ, कहाँ कुन देश?
हजुर हजुर, इन्डिया होइन विदेश, दुबई।
ए दुबई जाँदै हुनुहुन्छ। अब तपाईँहरू रियल स्टोरीको म्युजिक भिडियो बन्दैछ होइन, सुटिङ हुने लगत्तै तपाईँहरू विदेश जाँदै हुनुहुन्छ होइन, अब विदेशमा सायद काम गर्नै जाँदै हुनुहुन्छ होइन, कन्टेन्ट बनाउनलाई घुम्नलाई पक्कै छैन होला होइन।
हजुर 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 हजुर, काम गर्ने कन्टेन्ट बनाउन लागि होइन, कन्टेन्ट बनाउनु।
अब फेरि अब यतातिर म्युजिक भिडियो बनाउने अनि जाने, किन जान खोज्नुभयो त फेरि?
हजुर, अब यस्तो हो, अलि कमाम अलि जमाम भन्ने सोच लिएको छौँ होइन। किन भनेपछि हामी अहिले 3 वर्ष इन्डिया बसेर पनि आयौँ। त्यो 3 वर्षमा चाहिँ अब जति सक्ने थियो हामीले मिहिनेत गऱ्यौँ र अबको केही वर्षपछि अलिकति केही होस्, किनकि हाम्रो प्यारेन्ट्सहरूलाई पनि हामीप्रति अलिकति प्राउड फिल होस् भनेर नै हामी विदेश जान लागेको, दुवैजना दुबई।
दुवै जाँदा हुनुहुन्छ, दुवैजना दुवै। अब थोरै तपाईँको स्टोरी किन भनिदिनुहोस् भन्दाखेरि अब म्युजिक भिडियोमा पनि त्यही स्टोरी आउँदैछ, थोरै सस्पेन्स पनि हुन्छ कि फिल्ममा आउनुभन्दा ट्रेलर देखाइन्छ नि, त्यस्तै गरेर थोरै ट्रेलर त देखाउनु पऱ्यो तपाईँको।
हजुर हजुर हजुर,
जस्तो तपाईँ अब धेरै ठाउँमा त भन्नुभएको छ होइन, सुरुको भेटको कुराकानी गरिदिनुहोस्, म्युजिक भिडियोमा पनि कहीँ त्यस्तो हुन्छ कि हुँदैन, सुरुको भेट अनि बिचको अनि अहिलेसम्मको त्यो ट्रेलरको हिसाबमा भनिदिनुहोस् त, सुरुको भेट्दाखेरिको कुन अवस्थामा हुनुहुन्थ्यो?
अभियसली। ट्रेलरको हिसाबमा चाहिँ यस्तो छ, हाम्रो चाहिँ यस्तो रियल कहानीमा चाहिँ यस्तो छ है, कस्तो छ भन्दाखेरि हामी स्कुलमा भेट भएको लाइक त्यस्तो हुन्छ, नत्र हाम्रो गाउँ एउटै ठाउँ एउटै है, त्यस्तो पनि हुनसक्छ। हामीले तिनवटा चिजलाई चाहिँ मेन टार्गेट गरेछौँ, किन भनेपछि एउटा हाम्रो एउटा सामान्य रूपमा भेट भएको हुन्छ, कि भने एउटा स्कुलमा, कि भने एउटा घरमा, त्यस्तै टाइपको छ। अनि हाम्रो जिन्दगी चाहिँ रियल जिन्दगीमा चाहिँ के छ भन्दाखेरि स्पेसली हामी गाउँमै भेटेको, दुईजनाको हाम्रो गाउँ ठाउँ एउटै हो, त्यही भएर हाम्रो गाउँमै भेट भएको। अनि हाम्रो लभ चाहिँ स्कुलमा परेको।
तपाईँको बिहे चाहिँ 3 वर्ष अगाडि भएको थियो होइन, तपाईँको 3जना लभ परेको चाहिँ कहिले थियो रियलमा?
3 वर्ष अगाडि, 4 वर्षपछि मैले 4 वर्ष उसलाई रिक्वेस्ट गरिसकेपछि 4 वर्षपछि चाहिँ हाम्रो
ओके, एक्सेप्ट भएको होइन, भन्न खोजेको बिहे भएको त 3 वर्ष भइसक्यो, त्योभन्दा 4 वर्ष अगाडि।
एक्सेप्ट भएको भनौँ मेरो। त्यो 5 वर्ष, 1 वर्ष त अनि हाम्रो रिलेसन फेरि दोहोरो भयो नि त, त्यसरी 5 वर्ष
ओके, भनेको सुरुमा तपाईँले रिक्वेस्ट गरेको कहिले?
मैले 4 वर्षसम्म उसलाई ट्राई गरेँ, उसले 4 वर्षमा पछि लागेको के, बुझ्नु भएन?
4 वर्ष पछि लाग्नुभयो तपाईँ। कसरी पछि लाग्नुभयो? फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, पछि लाग्नुभयो, चिठी लेख्नु स्कुलमा?
होइन स्कुलमा म 4 वर्ष उसको पछि लागेँ। 4 वर्ष उसको पछि लाग्दा पनि मेरो माया एक्सेप्ट नभइसकेपछि लास्टमा चाहिँ उसले के भन्यो भन्दाखेरि यति धेरै मेरो पछि लागेछ, 4-4 वर्ष भइसक्यो, एकचोटि उसको पनि मनको भावना बुझ्यौँ, उसको दिमागमा यस्तो ख्याल आइसकेपछि उसले मलाई अनि पछि एक्सेप्ट गर्यो।
यसरी गयो।
अहिले खुसी छौँ।
लाज मान्नु पर्दैन वर्षाजी, यो सबैको यस्तै नै हुन्छ होइन। माया प्रेम भनेको कोही केटी बढीले माया गर्छन्, कसैले केटाले बढी माया गर्छन्, कसैको 1 महिनामै बिहे हुन्छ, कसैको 10 वर्षमा लाग्छ होइन।
एक घन्टामा पनि बिहे हुन्छ
यो माया भने चाहिँ यस्तै नै हो होइन, त्यो आफ्नो चाहिँ त्यस्तो लाग्न सक्छ।
हजुर।
अब एक शब्द भनिदिनुहोस् न त, के देख्नुभयो सुशीलजीमा? 4 वर्षपछि लागेकै कारणले हो
नै गफाडी
भनेपछि गफ गरेरै पनि पाल्छ भन्ने भयो।
त्यस्तै भनौँ।
पाल्नु भएको छ नि गफै गरेर, हुन त गफै गरेर अहिले राम्रै चर्चामा आउनु भएको छ होइन,
होइन, गफै गरेको भन्दा पनि कुराकानी गरेर पनि, अनि प्लस अब त्यस्तै त हो, अब हाम्रो एउटा स्टोरी छ होइन, सबैजनाले देखिसक्नु भएको छ, त्यही नै हो दाइ।
कुराकानी गरेर। र आफ्नो कुराहरू सुनाउनु भयो, अडियन्समा सेयर गरौँ भन्ने लाग्यो होइन, अडियन्सले मन पराउनु भयो, कतिपयले आशीर्वाद दिइरहनु भएको छ होइन, ल अगाडि बढ्नुहोस् भनिरहनु भएको छ, त्यही त हो नि होइन।
हजुर हजुर,
टिकटकमा त भिडियो रेगुलर आउँछ तपाईँहरूको?
रेगुलर अहिले पनि होइन, पहिल्यैदेखि रेगुलर आउँथ्यो। अनि मेरो भ्लगहरू पनि आइरहेको हुन्छ, अनि मेरो टिकटकमा आउँछ, फेसबुकमा आउँछ, प्लेटफर्महरूमा चाहिँ मेरो भिडियोहरू आइरहेछ।
ओके। अब जस्तो यो त भयो एउटा तपाईँहरू एक हुँदासम्मको स्टोरी होइन। अब अडियन्सलाई बाहिर पनि अझै के कौतूहलता छ भने परिवारको कुरा के, तपाईँहरू दुवैजनाको परिवारको कुरा, वर्षाजीको परिवारको कुरा होइन।
हजुर हजुर हजुर
अब एक्सेप्ट अथवा भनौँ न बिस्तारै के हुन्छ भने परिवारमा त बिस्तारै ठिक छ नि त, जे छ ठिक छ, एक्सेप्ट गरौँ भन्ने नै हुन्छ।
हजुर,
परिवारतिरको कुराकानी के कस्तो छ त वर्षाजीको घरतिर अहिले कुराकानी हुन्छ कि हुँदैन, अथवा के भन्नुहुन्छ उतापट्टि, अरूबाट के सुन्नुहुन्छ?
अरूबाट त अब माहौल एकदम शान्त छ उतादेखि, अब केही अब फोन सोन यता उता आएन, मैले पनि गरेको छैन फोन। अब त्यस्तो बोलचाल केही पनि छैन हाम्रो भनौँ न, छैन।
परिवारसँग छैन तपाईँको? अरू कसैले हुन्छ नि ल अब हजुरको बाबा मम्मीले अथवा बोल्न खोज्नु भएको छ तर फोन गर्ने आँट गर्नु भएको छैन अथवा कोही हुन्छ नि त्यस्तो?
छैन छैन।
त्यस्तो भएन। जस्तै अब कसैले मेरो बारेमा यस्तो कुरा निकाल्नु भयो भने त्यसको कुरा नगर भन्नुहुन्छ अरे मम्मीले चाहिँ। अब हजुरआमा चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ मेरो। अनि अब बाबाले पनि हजुरआमासँग सोध्नुहुन्छ अरे के कस्तो छ मुसीको हालखबर, मेरो छोरो के छ, ठिक छ नि यताउति भनेर सोध्नुहुन्छ अरे। मसँग डाइरेक्ट चाहिँ कल भएको छैन।
जन्म दिने बुवा आमा त जति नै घृणा गरे पनि भित्र माया त माया हुन्छ नि त होइन।
हजुर, हुन्छ हुन्छ,
छोरी हाम्रो लागि मऱ्यो भने पनि त्यो एकछिन त्यो रिस त हुन्छ नै, तर माया त माया हुन्छ, डेफिनेटली माया गर्नुभएको छ। एक दिन यो अन्तर्वार्ता उहाँले हेर्दै हुनुहुन्छ, यो पनि भनौँ, एक दिन छोरी ज्वाइँलाई नै बोलाएर होइन टिका लगाइदिनुहोस्।
हजुर।
संसारले माया गरिसक्यो होइन, नेपाली सबले माया गरिसक्यो, तपाईँहरू किन एक्सेप्ट नगर्ने होइन, एक्सेप्ट गर्नुहोस्, यो आग्रह गरौँ कि उहाँहरूले नाति नातिनासँगै एक्सेप्ट गर्न खोज्नु भएको छ।
मलाई लाग्छ जहाँसम्म नि, मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि अहिले हाम्रो यो छिटै म्युजिक भिडियो जुन रिलिज हुँदैछ, सायद यो नेक्स्ट फ्राइडे सायद दाइले भन्नुभएको छ, त्यो एकचोटि त्यो रियल पर्दामा झाऱ्यो भने चाहिँ के होला जस्तो छ, त्यस्तो भन्नुभएको छ।
कि मलाई लागेको सुशीलजी दुईजनालाई मात्रै एक्सेप्ट नगर्ने, नाति नातिना भएपछि मात्रै एक्सेप्ट गर्ने भन्ने छ कि?
हजुर, सायद हो, कस्तो कतिपय ठाउँमा यस्तो पनि हुन्छ, कतिपय ठाउँमा यस्तो हुन्छ। अब जहाँसम्म लाग्छ अलिकति पहिला हामीले केही गरिहालौँ, अनि त्यसपछि चाहिँ हुन्छ जस्तो छ।
तपाईँको बिहे भएको पनि 3 वर्ष भइसकेछ,
बेसी भयो, बढी भयो।
हजुर, 3 वर्ष, 3 प्लस।
अझै बढी भयो, 3 प्लस भयो भन्नुको अर्थ बच्चा बच्चीको प्लान त गर्नुभएको छैन?
छैन छैन छैन, बाँच्नु हाम्रो बेबी प्लान छैन अहिले, अब बेबी पनि छैन भनौँ, बेबी प्लान पनि छैन। हजुर, अब
भनेको अब दुबईबाट आइसकेपछि मात्रै हो
दुबईबाट आइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ पार्ट 2मा चाहिँ अनि छोरालाई पनि खेलाउने विचार गरेँ।
के वर्षाजी?
होइन,
अब उहाँको यो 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 पारिवारिक प्लान यही भएर भन्नुभएको छ नि उहाँले बिहे दुबईपछि भनेर, कि तपाईँलाई अलि छिटो लिएर जाउँ घर भन्ने छ कि बच्चालाई?
के कसो दाइ, पार्ट 2मा त हुन्छ नि त। होइन,
नाइ त्यस्तो केही पनि छैन।
छैन।
हजुर,
सहमति छौँ हामी।
ओके, राम्रो कुरा, पहिला आफू बनाऊ होइन।
अनि त्यसपछि अनि आफू बनाऊ, अनि त्यसपछि अनि बच्चालाई बनाऊ, अनि त्यसपछि फेरि पार्ट 2 पनि बनाउनु बाँकी छ।
बच्चा बनाउनु
ओके, अब यही प्रसङ्गमा सुशीलजी, अब तपाईँको ससुरालीतिरकालाई सन्देश दिनुहोस् न त। अब चाँडै आउँछु छोरी लिएर, तपाईँको छोरी लिएर, तर खुसी बनाएर राखेको छु, केही छ होला नि तपाईँको भन्नुपर्ने उहाँहरूलाई?
यस्तो अहिले चाहिँ म त्यति बोल्दिनँ कि, तर पछि आयो भने चाहिँ, फर्केर आयो भने चाहिँ अभियसली भन्छु। अहिले चाहिँ यति नै छ मेरो तर्फबाट।
जस्तो उहाँहरूको कुरामा चाहिँ कतै छोरीले दुःख पाउँछ कि भन्ने त हो नि, तर दुःख त पाएको छैन नि त।
नै नै नै, दुःख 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 हुँदैन, दुःख हुँदैन। बरु म भोके बसेर पनि बरु उसलाई चाहिँ मैले खुवाउँछु होइन, म नाङ्गै बसेर भए पनि उसलाई म लगाउँछु, त्यो खालको चाहिँ मेरो थिङ्किङ छ। तर मैले दुःख चाहिँ दिँदिनँ, दुःख दिउँला भनेर चाहिँ मैले लिएर आएको होइन, सुखमा राखौँला भनेर हो। आफूबाट जति कोसिस हुन्छ म गर्छु होइन। यति मदेखि भएन भने अब हुन्छ नि त, एउटा मान्छेहरू हेल्प गर्ने होइन, सपोर्ट गर्ने उहाँहरू हुनुहुन्छ, उहाँहरूले पनि केही गर्नु होला मेरो लागि होइन, एउटा लाइक जब भए पनि दिनुहुन्छ नि त, जसरी पनि मैले म्यानेज गर्छु, तर दुःख चाहिँ दिँदिनँ।
यत्तिको माया गर्ने श्रीमान पाएपछि वर्षाजीलाई के टेन्सन छ र होइन? वर्षाजी, तपाईँलाई लाग्छ जस्तै अरूको श्रीमानभन्दा म मेरो श्रीमान अथवा म भाग्यमानी छु, कमसेकम यति धेरै माया गर्नुहुन्छ भन्ने लाग्छ?
छैन, केही पनि टेन्सन लाग्छ, एकदमै धेरै लाग्छ नि त।
अरू कुनै साथीभाइ गाउँमा सुनेको के हुन्छ नि, श्रीमानले दुःख दिएको श्रीमतीहरू देख्छौँ नि त।
हाम्रो यहाँ घर अगाडि हुनुहुन्छ अब मेरै दाइ भाउजू पनि, अब भनौँ अब त्यही गाउँघर अगाडिको अब कस्तो बुढीलाई कस्तो वास्ता नगरे जस्तो, माया नगरे जस्तो गर्नुहुन्छ नि त। अनि सुशीललाई हेरेर चाहिँ अमे तिम्रो अनि बुढा चाहिँ तिमी एकदम भाग्यमान रहेछौ, एकदम राम्रो बुढा पाएछौ भनेर भन्नुहुन्छ क्या त्यो गाउँको मान्छेले पनि। अब मम्मी बुवा नबोले पनि अब बुढो चाहिँ एकदम राम्रै हुनुहुन्छ।
कति अन्तर हो उमेर तपाईँहरूको
एउटै एउटै
हाम्रो त्यही 5-6 महिनाले फरक छ।
मात्रै?
हजुर, म 22 प्लस अनि ऊ पनि 22 प्लस।
कति वर्ष पुग्नु भन्न मिल्छ? ओके, ए भनेपछि थोरै थोरै अन्तर रहेछ।
थोरै 5 महिना जेठो कान्छो छौँ कि।
5 महिनाले जेठो हुनुहुन्छ।
म असारको, ऊ कसको हो तिमी?
त्योभन्दा 5 महिना घटाइदिउँ न, मिलिहाल्छ नि होइन। ल एनिवे, अहिले फेरि एकछिनमा आउँला माया प्रेमका कुराकानीमा। टेकजी, अब मैले अहिले पनि भन्दै थिएँ होइन, उहाँहरूलाई एउटा देख्नुभयो ल ओके उहाँहरूलाई ल्याउन पर्दामा भन्ने लाग्यो।
यतापट्टि
तपाईँ योभन्दा अगाडि पनि नयाँ प्रतिभाहरूलाई स्थान दिनुहुन्छ, कतिपय ल यतिको मान्छेलाई दिउँ न स्थान, हामीले गर्दाखेरि उहाँलाई राम्रो हुन्छ नि भनेर सोच्ने मान्छे पनि हो तपाईँ होइन, योभन्दा अगाडि गरिरहनु भएको छ। यो सोच उहाँहरूको राम्रोको लागि मात्रै आयो कि कतै कतै तपाईँको मनमा पनि स्वार्थ आयो, म पनि त हिट हुन्छु, मेरो गीत पनि त हिट हुन्छ भन्ने कतै त आएन?
होइन, त्यस्तो भन्नाले पनि अब हिट त अब भइएको छ होइन, दर्शकहरूले माया धेरै गर्नुभएको छ, जुनसुकै गीत पनि राम्रो भइरहेको हुन्छ। अब मैले चाहिँ अब यसो हेर्दाखेरि चाहिँ भाइ बहिनीको चाहिँ कथा ल्याउन होइन, भाइ बहिनी राम्रो होस्, केही आफूलाई पनि राम्रो होस् होइन, युट्युबलाई पनि राम्रो होस्। अब त्यो अभियसली अलिअलि स्वार्थ हुन्छ नै होइन, तर चाहिँ मेन चाहिँ भाइ बहिनीको चाहिँ जति पनि दुःखमा रुने र हाँस्ने, शोकमा हाँस्नेहरूले चाहिँ म्युजिक भिडियो हेरोस्, उहाँहरूको चाहिँ जति पनि दोस्तहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, उहाँलाई माया गर्नेहरू सबैले हेरोस् होइन। यो चाहिँ यस्तो चाहिँ कहानी रहेछ र यसरी चाहिँ हामीले चाहिँ नगरौँ समाजमा, त्यस्तो चाहिँ एउटा माहौल आओस् भनेर मात्रै हो।
ओके,
हजुर,
अब सुशीलजी, तपाईँको यो एउटा म्युजिक भिडियो आइसक्यो, धेरैले अफर गर्लान्, फेरि तपाईँहरू गइहाल्ने भन्नुहुन्छ,
होइन, यस्तो हो, अब धेरैले मलाई अफर गरे पनि ती अफरहरू चाहिँ मैले अहिले पेन्डिङमा राखिदिन्छु। किन भनेपछि पार्ट 1 दिइसकेपछि पार्ट 2 नदिएसम्म चाहिँ अर्को चाहिँ हुँदैन, बिचमा नगर्ने, बिचमा म हुँदा पनि हुँदैन।
बिचमा नगर्ने?
उतादेखि आउने बित्तिकै अनि दाइसँग फेरि दबदबा दिइहाल्ने हो।
खोला
दिइहाल्ने होइन। ल, एकदम राम्रो। यो तपाईँहरूको यो टिकटकमा माया प्रेमको यो कहानी एकदमै जुन हिट भइरहेको छ, त्यसै गरी त्यो म्युजिक भिडियो पनि हिट होस् होइन, तपाईँहरूको एक्टिङ पनि साँच्चै नै राम्रो रहेछ भन्ने पार्नुहोस्।
हजुर, अभियसली अभियसली,
एकदमै एक्टिङ कस्तो गर्नुहुन्छ त भन्ने कुरा टिकटकमा केही देखिसकेको छ होइन, त्यस कारणले उहाँले ल्यायो होला।
हजुर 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 हजुर,
एकदमै फ्रेस मान्छे जान्दै नजानेको ल्यायो भने त फेरि गाह्रो हुन्छ होइन, कसरी सुटिङ गर्ने।
गाह्रो हुन्छ। बेहोस पनि भएको मान्छेहरू छन्, धेरै मान्छेहरू पान छम्केर पनि सुटिङमा बेहोस भएर पान छम्केर पनि उठाएको मैले दृश्यहरू पनि देखिरहेको छु मैले, होइन दाइ? त्यस्तो पनि घटना हुन्छ नि त, एकैचोटि बेहोस हुन्छन् कि मान्छेहरू। तर यस्तो हो, दाइले हामीलाई धेरै ठाउँमा अहिलेसम्म यहाँ ल्याएदेखि स्टुडियोमा लिएर जानुभयो, तपाईँहरू थिम लिएर आउनुभयो होइन। सो अलिकति दाइले चाहिँ स्याम्पल देखाउनु भएको छ। अब भोलि चाहिँ हाम्रो सुटिङमा चाहिँ एकदम भव्य र सभ्य रूपमा सम्पन्न हुन्छ र हाम्रो सुटिङ चाहिँ वान डेमा सुट हुन लाग्छ, वान डेमै कम्प्लिट हुन्छ।
बिहोस हुन भन्नु।
दाइले पुरै म्यानेजमेन्ट मिलाइसक्नु भएको छ।
ओके, टेकजी, टोटल अडियो र भिडियो गरेर कति खर्च गर्दै हुनुहुन्छ यो गीतमा?
अराउन्ड लगभग 3 लाख जान्छ होला।
3 लाख।
हजुर,
गीतको भ्युज कति आउँछ होला युट्युबमा, अन्दाज गरौँ न हामी।
अब अन्दाज चाहिँ गरेको छैन,
3 करोड? 3 लाख खर्च गरेर 3 करोड त ल्याउनु पऱ्यो।
3 करोड ल्याउनु पर्छ। अब त्यही हो, भाइ बहिनीको लागि चाहिँ राम्रो भइदियोस्, भोलि पैसा नआए पनि ठिक छ, भाइ बहिनीलाई चाहिँ राम्रो होस्, मान्छेले अझै मान्छेले चिनोस्, यिनीहरूको स्टोरी चाहिँ अझै राम्रोसँग हामीले चाहिँ मजाले देखाउन पाइयोस्, हेर्न पाइयोस्, त्यति मात्रै।
तर यस्तो हो, हाम्रो सबैले इन्टरभ्यू हेर्नुभयो होइन, इन्टरभ्यू पनि हेर्नुभयो। कतिपय मान्छेहरूलाई यस्तो हुन्छ कि इन्टरभ्यू मन पर्न सक्दैन कि, कतिपय मान्छेले इन्टरभ्यू सुन्नुहुन्न, समाचार सुन्नुहुन्न, उहाँले भिडियो हेर्न रुचाउनुहुन्छ होइन, गीत सुन्न रुचाउनुहुन्छ। त्यही भएर चाहिँ दाइले के भन्नु भन्दाखेरि, भाइ इन्टरभ्यू त सबैले हेर्नुभयो होइन, कसैलाई गीत हेर्न मन लाग्यो होला, तिम्रो पुरा कथा पर्दामा हेर्न मन लाग्यो होला, यस्तो गर्दा कस्तो होला त? मैले भने समाचार सुन्ने मान्छेले त डेफिनेटली हेर्छ, हाम्रो इन्टरभ्यू हेर्ने मान्छेले स्योर भिडियो हेरिहाल्छ, त्यसमा नो डाउट दाइ। तर नहेर्ने मान्छेले पनि हेर्छन् कि फेरि, होइन दाइ? त्यही नै हो।
अब यहाँनिर के गरौँ भने नि, म्युजिक भिडियो भोलि गर्दै हुनुहुन्छ, रुना धुना भोलि छँदैछ, बिहानैदेखि सायद रुना धुना चल्छ, मेकअप गर्नु चल्छ, त्यो एउटा पाटो छ।
हजुर
तर त्यसको थोरै थोरै अंश आज यहाँ गर्नुपर्ने भयो क्या। भनेको यहाँनिर तपाईँले अब भोलि स्टोरी लभ स्टोरी गर्दै हुनुहुन्छ नि, त्यसको अंश थोरै यहाँ देखाइदिनुहोस् त, एउटा डायलग बोलेर उहाँलाई केही माया प्रेमको केही एक्टिङ गरिदिनुहोस् भन्न खोजेको मैले यहाँनिर।
हजुर, डाइलग त डाइरेक्टरसम्म हाम्रो भेट भएको छैन,
अनि आजै तपाईँ उहाँ डाइरेक्टर हुनुहुन्छ, केही सिचुएसन दिनुहोस् त तपाईँले उहाँलाई प्रेम प्रस्ताव गर्ने खालको सिचुएसन केही दिनुहोस्, उहाँले एक्टिङ गर्नुहुन्छ।
अलिकति केही दिनु न अलिकति टिप्स कस्तो के
दुनियाँले साथ छोडे पनि तिम्रो साथ हमेसा रहिरहोस् है।
म रेडी हो ल, रेडी है।
ल
दुनियाँले साथ छोडे पनि मेरो साथ तिमीलाई जिन्दगीभर रहनेछ सानो। यो कस्तो भयो? ठिक छ नि?
राम्रो, दामी दामी। उहाँको रिप्लाई आउनुपर्ने हो यहाँनिर होइन।
तर उहाँलाई लाज लाग्यो होइन।
होइन, उहाँलाई लाज पनि लागिरहेको छ, अनि प्लस अनि अलिकति उहाँको चाहिँ यहाँ घाँटीमा अलिकति समस्या भएको कारणले गर्दा बोल्न सकिरहेको छैन, नत्र फेरि मभन्दा धेरै बोल्ने मान्छे हो
ठिक छ ठिक छ, बोल्दा बोल्नु पर्दैन नि त, मुख मात्रै चलायो हुन्छ नि त होइन म्युजिक भिडियोमा त।
उहाँ त लिपसिङ हो।
तपाईँ त एक्टिङ राम्रै गर्नुहुन्छ
म त दाइले त मलाई भनिसक्नुभयो, तिमी नेपालमा बस्ने जस्तो भएको भए भाइ तिमीलाई मैले 100% फिल्ममा पनि तिमीलाई म लैजान्थेँ, सायद हामी सबैजना मिलेर जतिजना हाम्रो टिम छ एउटा फिल्मै रिलिज गर्न पाए अझै राम्रो हुन्थ्यो भनेर दाइले पनि भनिराख्नु भएको थियो। मैले भने दाइ आत्तिएको र मात्तिएको राम्रो हुँदैन होइन, भोलि बिहान दिन छ होइन, पहिला म्युजिक भिडियो दिउँ, त्यसपछि राम्रो भयो भने अझै राम्रो हुन्छ दाइ, हामीले यस्तो पनि भनेको छौँ। एक्टिङ राम्रो हो दाइ, बवाल छ, मेरो भ्युवर्सहरूले मन पराइदिनु भएको छ, मेरो टिकटकमा गएर हेर्दा पनि हुन्छ, सबैजनाले माया देखाउनु भएको छ। मेरो चाहिँ होइन दाइ, मैले यति नोटिस गरेर हुन्छु मेरो टिकटकतिर पनि मेरो लिपसिङ चाहिँ मान्छेहरूले बहुत नोटिस गर्नुहुन्छ र मैले टिकटक बनाउँदाखेरि चाहिँ मेरो लिपसिङ जबसम्म मिल्दैन तबसम्म टिकटक मेरो क्यान्सल हुन्छ। मैले फ्रन्ट क्यामेरादेखि बनाउँदाखेरि चाहिँ, ब्याक क्यामेराको त मलाई त्यति मतलब छैन दाइ, किनकि मलाई लिपसिङ बवाल चाहिन्छ।
पोस्ट हुँदैन,
मेरो लिपसिङले गर्दा नै मलाई मान्छेहरूले चाहिँ भाइ लिपसिङ चाहिँ बवाल छ भन्नुहुन्छ।
भनेपछि यो भोलिको म्युजिक भिडियोमा पनि लिपसिङ राम्रै
बवाल हुन्छ भाइको,
लिपसिङ
दिनेवाला हुनुहुन्छ।
दबदबा हुन्छ।
दबदबा छ मेरो एकदम,
त्यो दबदबा अहिलेदेखि आइरहेको छ, के हो यो दबदबा भनिदिनुहोस् त।
मार्केटमा छाइसक्यो।
अर्को म्युजिक भिडियो हो
यस्तो हो दाइको चाहिँ एउटा
दुईवटा हो नि फेरि सर, भोलि पर्सि दुईवटा गीत हो,
ए लगातार दुईवटा।
दुईवटा सुटिङ छ। यस्तो हो, दबदबा चाहिँ कहाँदेखि भएको भन्दाखेरि अहिले रिसेन्टली दाइको एउटा म्युजिक भिडियो रिलिज हुँदैछ यही शुक्रबार, काली काली अख्या भन्ने दाइकै अफिसियल आइडीदेखि होइन दाइ।
ओके
अहिले हाम्रो त्यो दाइको चाहिँ एकदमै मैले चाहिँ के भयो देखेँ भन्दा दाइको त्यो दृश्य दाइले धेरै लगानीमा त्यो गीत एकदम बनाउनु भएको रहेछ। अनि दाइले चाहिँ सक्दो आफूदेखि कति मेहनत हुन्छ प्रमोसन गरिराख्नु भएको छ र दाइको मैले त्यो मेहनत देखेर चाहिँ दाइ तपाईँलाई एउटा शब्द दिन्छु है, तपाईँले एकदम दबदबा देखाइराख्नु भएको छ भन्दाखेरि अहिले लिटरली यो दबदबा शब्द चाहिँ हाम्रो टिम मेम्बरमा भाइरल भएको छ।
ओके।
हजुर
र अब जस्तो सुशीलजी वर्षाजी, यो पछिल्लो समय हामी हेरिरहन्छौँ कि सामूहिक सञ्जालमा धेरै मान्छेहरू त्यो चर्चा भन्ने पनि भाइरल भने पनि जे भने पनि भइरहँदाखेरि केही समय चाहिँ एकदमै उहाँहरूको अगाडि बढ्छ, जोडी होस् अथवा माया प्रेम होस्।
हजुर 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 हजुर
अनि पछि पछि चाहिँ कतिपयको चाहिँ जस्तो बिग्रिने, सम्बन्धै बिग्रिने, कतिपय त्यो हुन्छ नि।
भत्किने डेभर्स होइन,
हुन त तपाईँको 3-4 वर्ष भइसकेछ भनेपछि यहाँसम्म देखिहालेको छ होइन,
रिलेसनमा रिलेसन घुस्नु लागेको 4 वर्ष भयो, एटसेप हुन एटसेप भइसकेपछि 1 वर्ष त्यो 5 वर्ष त्यो भयो, बिहे गरे हजुर 5 वर्ष भयो, 3 वर्ष बिहे गरेको भयो, 8 वर्ष त भइसक्यो।
5 4 9 वर्ष भयो, ए 1 वर्ष उता 5 वर्ष टोटल। ओके, त्यहीँ इक्जाम्पल छ होइन।
इक्जाम्पल अब भनेपछि 8 वर्ष त सायद 8 वर्ष भनेको त धेरै महत्त्वपूर्ण कुरा।
अर्को 80 वर्ष तपाईँले गर्नुपर्ने छ यस्तै।
यस्तो हो, सास रहन्जेल अघि नै पनि मैले भनिसकेँ होइन, एक्टिङमा पनि भनिसकेँ, अब रियलमा पनि भन्छु, सास रहन्जेल तिमीलाई घात कहिले हुने छैन, त्यही नै हो।
के भन्नु छ यो कुरामा तपाईँलाई?
शब्दको रिप्लाई दिनु पाए अझै राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो।
अझै राम्रो हुन्थ्यो।
के भनिदिउँ त मैले?
भन तिमीले यस्तो भन कि मेरो पनि सास रहन्जेल तिमीलाई घात हुने छैन।
नै म के भन्नु, छ्या म झ्याउ लाग्छ मलाई यस्तो।
होइन, म तिम्रै भरोसामा छु नि सानो भन न।
ल ल ल, त्यो
म
अब मेरो सब थोक हजुरको, अब मेरो सबै थोक हजुर नै हो।
कटाउनुहुन्छ नि होइन,
होइन, उहाँले त उहाँको आँखाले बोलिसकेको हुन्छ त्यो होइन, भनेको एक्सेप्ट छ नि त आफ्नो श्रीमानको लागि।
आँखाले बोलिसकेको छ, जुमिङ गरेर देखाइदिनु।
त्यो डायलग रिप्लाई त शब्दमा त भोलि म्युजिक भिडियोमा दिनुहुन्छ होइन। आजको लागि तपाईँले भनेको कुरामा एक्सेप्ट नभएको किन आउनुहुन्थ्यो र होइन? अथवा त्यतिखेरै बिहा हुन्थेन तपाईँहरूको, अथवा त्यतिखेरै छुट्टिनुहुन्थ्यो होला नि त होइन।
हजुर हजुर हजुर
ओके, ल तपाईँहरूलाई धेरै धेरै खुसीको कुरा के छ भने तपाईँहरू एउटा उदाहरणीय बन्नुभएको छ, यस्तै बनिराख्नु सधैँ।
हजुर हजुर
अब म्युजिक भिडियो आएपछि फेरि एकचोटि कुराकानी गर्न पाए मजा आउँथ्यो, उहाँहरू दुवै हुनुहुन्छ, तपाईँसँग गएर कुराकानी गरौँला होइन। त्यो बेलामा म्युजिक भिडियो क्लिपहरू पनि देखाउँला एकचोटि होइन, तपाईँसँग हामी मागेर फेरि पनि आर्टिस्ट खबरमा अरू अरू रिपोर्टमा पनि हेर्न पाउनुहुनेछ।
हजुर हजुर।
आजको लागि चाहिँ कुराकानी एकदम मिठो भयो। तपाईँहरू दुबईबाट आउने बित्तिकै फेरि पनि कुराकानी गर्न पाइयोस्।
यस्तो हो, दुबईदेखि आउने बित्तिकै चाहिँ अब प्रथममा त म काठमाडौँ ल्यान्डिङ हुने बित्तिकै दाइलाई मेरो सायद दाइ नै मलाई पिकअप गर्न आउनुहुन्छ होला। यस्तो हो, अब 2 वर्षको कुरा हो, 2 वर्षसम्म त भाइ तिमीलाई टेक बिसी दाइले भुल्नुहुन्छ भनेर कति मान्छेले अब यहाँ कमेन्ट पनि गर्नु होला। मलाई दाइ म काठमाडौँ आएर, म काठमाडौँ सेकेन्ड टाइम आउँदैछु, म 2020मा आएको थिएँ, अहिले 2026मा आइरहेको छु। मलाई काठमाडौँ आएर मलाई यस्तो फिल भएको छैन हामी दुइटालाई कि हामी काठमाडौँ आएर बिचल्लीमा भयो जस्तो। पुरै दाइले अर्गनाइज गर्नुभएको, एकदम बस्नेदेखि लिएर खानेदेखि लिएर कस्तो खाने हो, कहाँ सुत्ने हो, के गर्ने हो, आज दाइले आफ्नै घरमा ल्याएर सुताउनु लाग्नु भएको छ हामीलाई। किनभने भाइ मेरो घर पनि होइन, मैले यस्तो मान्छे चाहिँ पाउँदिनँ, उहाँ हाम्रो लागि एकदमै सपोर्टिभ मान्छे हो।
ओके वर्षाजी, केही छ अन्तिममा भन्नुपर्ने भनिदिनुहोस् न। तपाईँको गीत सङ्गीत अब तपाईँ त एउटा थोरै अझ बढी फेमस हुँदै हुनुहुन्छ, तपाईँको शुभचिन्तकहरू क्या फ्यानहरू पनि हुनुहुन्छ नि त, उहाँहरूलाई के भन्नु छ?
हाम्रो गीत आइसकेपछि हामीलाई एकदमै धेरै माया गरिदिनु होला।
भन्न चाहन्छु म चाहिँ।
हाम्रो स्टोरी हेर्नु होला भन्नु,
हाम्रो स्टोरी हेरिदिनु होला, कस्तो लाग्छ कमेन्टमा लेख्नु होला।
टेक बिसी च्यानलदेखि आउँछ,
टेक बेसी च्यानलदेखि आउँछ।
युट्युब च्यानल।
जस्तो तपाईँको गीत गरिसकेपछि होइन, दुवैजना भएपछि सबैभन्दा सुरुमा वर्षाजीलाई चाहिँ सबैभन्दा
हजुर, एकैछिन बोल न, एकैछिन बोल न सानो, त्यसपछि होइन एकैछिन
खसखस गर्छ कि फेरि ऊ आउँछ
के हुँदैन, खोकेर बोलेर पनि मिल्छ यहाँ
बोल, त्यसपछि दाइले ल ल ल
थोरै। तपाईँले सबैभन्दा त्यो म्युजिक भिडियो चाहिँ पहिला कसलाई देखाउनु मन छ भन्नुहोस् त? पहिला के जस्तै अब श्रीमान श्रीमती बाहेक हुन्छ नि, तपाईँ दुईजना त खेल्ने हो होइन, पहिला कसलाई देखाउनु मन छ?
पहिला हजुर, पहिला होइन, पहिला चाहिँ हाम्रो फ्यान्सहरूलाई, किनभने चाहिँ फ्यान्सहरूले एकदमै हेरिदिनु भयो भने सपोर्टिभ भनेकै उहाँहरू हो, उहाँहरूकै लागि लिएर आउनु लागेको हो।
आमालाई।
किन भनेपछि अहिलेको यो बितिरहेको गति सम्झेर चाहिँ पछिल्ला दिनहरूमा मेरो फ्यान्सहरू चाहिँ, मेरो फ्यान्सहरू भन्दा पनि दाइको टेक बेसी दाइको र हाम्रो जति पनि हुनुहुन्छ फ्यान्सहरू, उहाँहरू यसले एकदम प्रतीक्षामा हुनुहुन्छ उहाँको लागि हो स्पेसल है। किनकि उहाँहरूले इन्टरभ्यू जति पनि हेर्नुभयो नि, मलाई लाग्छ जहाँसम्म सबजना वेटिङमा हुनुहुन्छ।
उहाँले त हेर्नुहुन्छ।
फ्यामिलीहरूले त त्यसै पनि हेर्नुहुन्छ, फ्यामिलीहरूले त हामीलाई हेरिराख्नु भएको छ, फ्यामिलीहरूले त हाम्रो रियल स्टोरी हेरिराख्नु भएको छ नि त। दुनियाँले त हाम्रो रियल स्टोरी त हेर्न पाएन नि त, पर्दामा चाहिँ अब दुनियाँले हेर्न पाउनुहुन्छ।
वर्षाजीलाई चाहिँ आमालाई टक्क आमाले हेरोस् मेरो एक्टिङ भन्ने छ
उहाँलाई चाहिँ
मलाई चाहिँ कस्तो भन्दाखेरि आमाले चलाउनु जान्नुहुन्न नि त मोबाइल, अनि मेरो चाहिँ भिडियो निकालेर कसैले दिनुहुन्न क्या त्यहाँ फेरि, अनि किन हेर्नुहुन्छ यसको भनेर मतलब हेर्न दिनुहुन्न क्या कसैले पनि
आएको पनि स्किप गरिदिने।
हजुरआमालाई।
हजुरआमालाई।
घरको फ्यामिलीहरूले। अनि त्यही भएर चाहिँ नि आमालाई देखाउनु मन लाग्यो। अब मैले भनेको थिएँ, अनि मैले म्युजिक भिडियो गर्नु लाग्छ आमा, अनि मेरो पनि गाना आउनु लाग्छ भनेर भने आज बिहान। अनि कसरी हेर्ने त, अनि मलाई त हेर्ने आउँदैन, मलाई पठाइदे भन्नुभयो। मैले कसरी पठाइदिने भनेर भने।
भनेको तपाईँको आमासँग चाहिँ कुरा हुन्छ अहिले पनि फोनबाट?
हुन्छ, हुन्छ।
हजुर,
भनेपछि उहाँले हेर्न खोज्नु भएको छ भिडियो,
हेर्न खोज्नुभयो, अब हेर्न जान्नुहुन्न अब, अनि अब कसले लगाइदिनु।
दाइ उता टेक बेसी दाइ उतातिर जानुभयो भने दाइलाई भेट्न भनिदिन्छु म, पठाइदिन्छु म।
पठाइदिनुपर्छ। भने त्यो भिडियो पहिला सुरुमा आमालाई देखाउनु पाए कति खुसी हुनुहुन्थ्यो होला भन्ने लागेको छ।
मलाई चाहिँ त्यही छ। अनि फ्यान्सहरूलाई पनि
बाबा मम्मीले नि हेरोस् भन्ने छैन?
नै छ, त्यो त हेर्नुहुन्छ होला सायद, अब खै हेर्नुहुन्छ कि हेर्नुहुन्न त्यो त उहाँको मनको कुरा है।
हेर्नुहुन्छ,
हेर्नुहुन्छ नि मिडियामा के छ, खुसुक्क हेरिहाल्नुहुन्छ नि।
हेर्नुहुन्छ, खुसुक्क हेरिहाल्नुहुन्छ।
कस्तो गरेछ भनेर त हेर्नुहुन्छ होला नि त।
हाम्रो बारेमा के भनेछ यसले होइन, हाम्रो बारेमा के नराम्रो कुरा फैलाएछ यो मोरीले, हेर्नु पऱ्यो, टक्क हेर्छन्।
त्यो त भन्नुहुन्छ। मैले अघि भने जस्तै राम्रो सोचेर हेर्नुहुन्छ होला होइन?
राम्रो सोच हाम्रो त्यहाँ म्यासेज पनि राम्रो छ, म्यासेज राम्रो छ, त्यसमा नेगेटिभ भाइब्सहरू केही पनि छैन, एकदम राम्रो छ। अब भोलिको दिन राम्रो गइदियो भने सबै फ्यान्सहरू खुसी हुनुहुन्छ।
र तपाईँहरूलाई धेरै धेरै शुभकामना टेकजी, सुशीलजी, वर्षाजी, तपाईँहरूलाई गीत राम्रो होस्, एकदम बम्पर होस्।
हजुर,
टेकजी, अन्तिममा तपाईँको गीतको विषयमा फ्यान्सलाई के भन्नुहुन्छ?
हाम्रो चाहिँ नयाँ गीत आउँदैछ र पर्सि पनि एउटा नयाँ गीत आउँदैछ, यो फ्राइडे काली काली अखिया, हाम्रो पौल शाहजी र हाम्रो सिमरन पन्तजीले खेल्नु भएको छ। मिठो गीत छ, एकदम मिठो गीत छ, तपाईँहरूलाई अवश्य मनपर्छ। त्यो पनि मेरो आफ्नो च्यानलबाट आउँदैछ। र हाम्रो भाइ बहिनीको चाहिँ रियल स्टोरी, रियल कथा, जति पनि उहाँहरूको घटेको घटना छ, जति पनि उहाँले दुःख पाउनु भएको छ, जति पनि उहाँलाई चाहिँ अडियन्सहरूले माया गर्नुभएको छ, त्यो सबै कुराहरू हामीले चाहिँ त्यो भिडियोमा देखाउने छु। सो सबैले माया गर्नु भन्न चाहन्छु, सबैले हेर्नुहोला अवश्य। साथ दिन्छौ कि घात दिन्छौ मै परे तिम्रो भरैमा, सबैले हेर्नु भन्न चाहन्छु।
मै पनि तिम्रो बारेमा।
ल, तिनजना धेरै धेरै धन्यवाद।
हजुर, thank you so much, तपाईँले हामीलाई बोल्ने मौका दिनुभयो। सबैजनाले माया गरिदिनु होला। हाम्रो म्युजिक भिडियो छिटै आउँदैछ। हस् त, नमस्ते।